युवतीहरू प्रयोग गरेर तनाव दिएर आफ्नै साथी मारेको आशंकामा कुनै समय थुनिएर अपराध गरेको काफी शङ्का देखेरै न्यायाधीशले 5 लाख धरौटी तोकेकोमा त्यो थुनिने सम्भावना त थियो, तर ती मान्छेले चितवनका स्थानीय न्यायाधीशलाई प्रभाव पार्न काठमाडौँमा अर्कै केस सोको नाउँमा पूर्व प्रधान न्यायाधीशसँग हेलमेल गरे, पूर्व प्रधानमन्त्री भट्टराईसँग फोटा खिचे, अनि त्यो स्थानीय न्यायाधीशको समयमा त सातो गएर होला, धेरै ठुलो मान्छे रहेछ भनेर उनलाई त्यहाँबाट सफाई दिएको छ। कुनै नामी हास्य कलाकार मार्फत चाहिने त्यो पीडित घिमिरेकी छोरी सम्झना घिमिरे छिन्, ती पुडासेनीकी श्रीमती, उनलाई प्रभाव पार्न 2 करोडसम्मको खेलोमेलो चलेको थियो भनेर पनि जनआस्था साप्ताहिकमा छापिएको मैले पढेर सेयर गरेको थिएँ। वडा अध्यक्ष पनि नभएको मान्छे कहिलेकाहीँ राष्ट्रपतिलाई अर्ती उपदेश गर्ने, प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रिय मिडियाबाट चाहिँ सिकाउने त्यो गल्ती उनले गर्छन् र उनी छुटेका मात्रै हुन्। मैले कुनै सन्दर्भमा भनेको थिएँ, बाघ हुनलाई जङ्गलबाट आउनुपर्छ, खोरबाट छुटेको त बोका हुन्छ भनेर। अब यो हेन्सम पत्रकार चाहिँ ज्यान मारेको केसमा पनि त्यसै छुट्दाखेरि मान्छे खुसी भएका छन्। यहाँ राँगाको जित हुँदाखेरि कति चल्ला किचिएका छन्, समाजले त्यो पनि हेर्नुपर्छ। चल्लालाई अन्याय भइरहेको हुन्छ, राँगाहरू चाहिँ नि तातिएर चाहिँ नि हिँडिरहेका हुन्छन् नुन खाएका राँगा जस्ता भएर। चौथो बिहेमा चाहिँ कोही जन्ती गयो भने ए बुढा तिमी त चौथो चौथो बिहेमा जन्ती जाँदा रहेछौ, मलाई पनि सौदा हाल्छौ कि क्या हो भनेर घर भाँडिने खतरा हुन्छ। दुरुत्साहन मुद्दा त्यत्रो बनेको छ, मर्ने मान्छेले घोषणा गरेको छ डेथ डिक्लेरेसन भनेर, फलाना फलाना कारणले म मर्नुपर्छ भनेर। अब यत्रो प्रमाण हुँदा हुँदै पनि सफाइ दिइन्छ भने त्यो कानुन चाहिँ किन बनाएको त? योभन्दा ठुलो प्रमाण त सायद आत्महत्या दुरुत्साहनको केसमा केही पनि नहोला। यस्तो चाहिँ ठुलो मुद्दामा 5 लाख धरौटी राख्नु भनेको पक्का पनि केही गडबडी छ यो मान्छेबाट भएको छ भनेरै सुरुवातमा 5 लाख धरौटी तोकिएको हो।
रवि लामिछाने जो सिधा कुरा जनतासँग कार्यक्रमका सञ्चालक होइन, उनलाई हिजो चाहिँ अब रिहाई गरियो, सफाई पाए उनले। योभन्दा अगाडि तपाईँले पनि यो विषयमा धेरैचोटि भन्नुभएको छ होइन, सजाय पाउँछन् जस्तो तपाईँले अभिव्यक्ति दिनुभएको थियो। योभन्दा अगाडि हामीले कुराकानी गर्दा उनीले चाहिँ अहिले सफाई पाएका छन्, के भन्नुहुन्छ यो विषयमा?
अब देशभरि चाहिँ नि 75 जिल्लामा 80-85 कतिवटा जेल छन्, कतिपय जिल्लामा छैन, कतिवटामा 2-3 छ। त्यो 85 जेलमा 20-25 हजार कति कैदी राज्यले पालेर राखेको छ। त्यो कुन कुन दिन छुट्छ, कुन कुन दिन थुनिन्छ भन्ने कुरो त्यति राष्ट्रिय महत्त्वको विषय त होइन। तर आफ्नै साथीले सौता कार्यक्रम हालो, अर्को कार्यक्रम चलायो त्यस्तै खल्ली बल्लीको भनेर रिसिभी भएको बेलामा युवतीहरू प्रयोग गरेर तनाव दिएर आफ्नै साथी मारेको आशंकामा कुनै समय थुनिएर अपराध गरेको काफी शङ्का देखेरै न्यायाधीशले 5 लाख धरौटी तोकेकोमा त्यो थुनिने सम्भावना त थियो, तर ती मान्छेले चितवनका स्थानीय न्यायाधीशलाई प्रभाव पार्न काठमाडौँमा अर्कै केस सोको नाउँमा पूर्व प्रधान न्यायाधीशसँग हेलमेल गरे, पूर्व प्रधानमन्त्री भट्टराईसँग फोटा खिचे, अनि त्यो स्थानीय न्यायाधीशको समयमा त सातो गएर होला, धेरै ठुलो मान्छे रहेछ भनेर उनलाई त्यहाँबाट सफाई दिएको छ। फेरि पनि अदालतको प्रोसेसले मैले पनि पहिला बेकारमा एउटा राष्ट्रिय झन्डाको स्वरूप बिगारेको भनेर चन्द्र सूर्यमा तारा थप्ने हुँदा एउटा चित्र बनाएको कसुरमा म पनि थुनिएको थिएँ, धरौटीमा छुटेको थिएँ। तर जिल्ला न्यायाधिवक्ता चाहिँ फेरि पुनरावेदन गरेर त्यहाँ पनि मुद्दा धाउनु पर्यो। अन्तिम सफाइ मैले पछि पाएँ। अब यो केसमा पनि उनले पुनरावेदन बेहोर्नै पर्छ, तारिक धाउनै पर्छ। उनको 5 लाख धरौटीको मुठो राखेर छुटेका थिए पहिला, त्यो फिर्ता लिन अहिले उनले पाउँदैनन्। अझै पनि हेटौँडामा धेरै मुद्दा उनले धाउनै पर्छ, पुरै सफाइ भएको केही पनि होइन। र उनले चाहिँ छुट्नुमा चाहिँ यो काठमाडौँको स्रोत साधन दुरुपयोग गरे, कुनै नामी हास्य कलाकार मार्फत चाहिने त्यो पीडित घिमिरेकी छोरी सम्झना घिमिरे छिन्, ती पुडासेनीकी श्रीमती, उनलाई प्रभाव पार्न 2 करोडसम्मको खेलोमेलो चलेको थियो भनेर पनि जनआस्था साप्ताहिकमा छापिएको मैले पढेर सेयर गरेको थिएँ। त्यस्तै खेलोमेलो भएर निवेदक पक्षले पनि लुज पोइन्टहरू मात्रै अदालतमा देखाएका पनि हुन सक्छन्, अथवा न्यायाधीश सम्मानित न्यायाधीश ती रावलले प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीश कार्कीसँग उहाँको हेलमेल, पूर्व प्रधानमन्त्री भट्टराईसँग ती आरोपी लामिछानेको हेलमेल देखेर उनले माफी दिएका पनि हुन सक्छन्।
तर यो मुद्दा अन्तिम किनारा लागेको छैन र जेलबाट रिहा भन्दैमा के के र संसारै जितेको भन्ने छैन। उनी वडाध्यक्ष पनि जितेका छैनन्, त्यसमा उठेका पनि होइनन्। वडाध्यक्ष पनि नभएको मान्छे कहिलेकाहीँ राष्ट्रपतिलाई अर्ती उपदेश गर्ने, प्रधानमन्त्रीलाई चाहिँ नि राष्ट्रिय मिडियाबाट चाहिँ नि सिकाउने त्यो गल्ती उनले गर्छन् र उनी छुटेका मात्रै हुन्। मैले कुनै सन्दर्भमा भनेको थिएँ, बाघ हुनलाई जङ्गलबाट आउनुपर्छ, खोरबाट छुटेको त बोका हुन्छ भनेर। त्यो हरेक सन्दर्भ त्यहीँ मिल्यो भनेर पनि कतिपयले फेसबुकमा रमाएको रिसाएको देखेँ। त्यो ठुलो जित केही पनि होइन। उनी काहीँ वडाध्यक्ष पनि उठेका छैनन्, गाँसमा पनि उठेका छैनन् र अझै पनि मुद्दा अन्तिम किनारा पुनरावेदन अदालतमा जिल्ला न्यायाधिवक्ता जान्छन् नै, मुद्दा त्यहाँ चल्छन् नै, त्यहाँ रमाइहाल्नु पर्ने जस्तो मलाई लाग्दैन।
जस्तो यो कुरा गरिरहँदाखेरि शालिग्राम पुडासैनी जसको मृत्यु भएको हो, भर्खरै तपाईँले उद्धृत गर्नुभएको नाम सम्झना घिमिरे भनेपछि त यता रवि लामिछानेले न्याय पाए भनेर जो अहिले जताततै यही चर्चाको विषय छ, के त अन्याय भएको यसरी बुझ्न सकिन्छ? सम्झना घिमिरेको परिवार होइन, उनीहरूले चाहिँ न्याय पाएका छैनन्।
ठुला बडाले चाहिँ नि जित निकाल्दाखेरि साना मसिनाहरू चाहिँ नि हारेका छन्, हराएका छन्, उनीहरूको न्याय घाममा सुकाइएको छ। फेरि पनि पुनरावेदनको प्रोसेस बाँकी छ, त्यो अवश्य गर्लान् नै। तर यहाँनिर मेमोरी पावर नभएका चाहिँ नि युट्युबका, फेसबुकका सस्ता खल्लीबल्ली दर्शकहरू चाहिँ अब कुन विषयमा न्याय पायो, भित्र कुरा के थियो भन्ने कुरा बिर्सिन्छन्। यहाँ साधारण चाहिँ नि पूर्वको एउटा जोगीले चाहिँ नि बलात्कार केसमा चाहिँ नि 3 लाख धरौटीमा छुट्दाखेरि कोही रुन्थे, किनभने जोगी नराम्रा थिए, धैला मैला थिए, क्यारे यो रौँग्रस्त थिए। अब यो हेन्सम पत्रकार चाहिँ ज्यान मारेको केसमा पनि त्यसै छुट्दाखेरि मान्छे खुसी भएका छन्। यो चाहिँ न्याय अन्याय हेर्न नसक्ने मान्छे स्वयम्भूको आँखाले हेर्दाखेरि त्यो सम्झना घिमिरेलाई आफ्नो पति गुमाएको ठुलो पीडा छ, वर्ष दिनको आसोज बारिरहेकी होलिन्, उनलाई ठुलो अन्याय परेको छ र यी मान्छे चाहिँ नि पहुँच देखाएर स्थानीय न्यायालयलाई प्रभावमा पारेर बेकारको जित निकालेर अरूलाई अन्याय गरेका छन्। यहाँ राँगाको जित हुँदाखेरि कति चल्ला किचिएका छन्, समाजले त्यो पनि हेर्नुपर्छ। चल्लालाई अन्याय भइरहेको हुन्छ, राँगाहरू चाहिँ नि तातिएर चाहिँ नि हिँडिरहेका हुन्छन्, नुन खाएका राँगा जस्ता भएर। त्यो चाहिँ समाजले दुईतर्फी दुवैतिर हेर्न सक्नुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तो तपाईँले भन्नुभयो यसमा चाहिँ the leader so, जुन सोको पनि ठुलो भूमिका छ यो रवि लामिछानेले सफाई पाउनुमा।
त्यसमा सफाई डाइरेक्ट सम्बन्ध छ जस्तो लाग्छ। क्यारे यो उनले चौथो भनिएको उनकी श्रीमतीको भाषामा चौथो बिहेमा ठुला मान्छे कोही जन्ती गएनन्। एउटा भ्रष्टाचारको मुद्दा लाग्न सक्छ तिमीलाई भनेर भित्र दङ्ग्याएर हुनसक्छ, बिजुली प्राधिकरणका इन्जिनियर घिसिङ गए। चौथो बिहेमा चाहिँ कोही जन्ती गयो भने ए बुढा तिमी त चौथो चौथो बिहेमा जन्ती जाँदा रहेछौ, मलाई पनि सौदा हाल्छौ कि क्या हो भनेर घर भाँडिने खतरा हुन्छ। त्यस्तो मान्छेको चौथो बिहेमा इज्जतिलो मान्छे जाँदैन। ठिक त्यस्तै यिनले जुन त्यो सो भनेका छन्, the leader के नाम दुरुपयोग गरेका छन्, त्यो सोमा पनि इज्जतिलो मान्छे जान नहुने। तर बेरोजगार भएर पूर्व प्रधान न्यायाधीश क्यारे सुशीला कार्की सुवेदी, बेरोजगार भइसकेका युट्युबर क्यारे यो ट्विटरमा चलाउने एउटा पत्रकार स्टाइलका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यो बेरोजगारी देखाउन उनीसँग एउटा फोटो खिच्न गए, लामो सहकार्य होला कि नहोला, हौ ती मान्छे ठुला मान्छे चाहिँ प्रयोग गरेर त्यही फोटो बेचेर सायद स्थानीय न्यायाधीश ती रावललाई प्रभावमा पारेर चाहिँ यी मान्छे काठमाडौँको the leader so गर्छु भन्ने एउटा त्रास फैल्याएर त्यहाँ चाहिँ जित निकाले जस्तो लाग्छ।
जस्तो तपाईँको अघिल्लो अन्तर्वार्ता मैले ठ्याक्क सम्झेँ, the leader सोकै विषयमा हामीले कुराकानी गर्दाखेरि अहिले मुद्दामा छन्, यो मुद्दाको पनि किनारा लगाउनको लागि यो सो ल्याइएको हो भनेर तपाईँले एक समयमा अन्तर्वार्तामै भन्नुभएको थियो, अहिले यो सत्य साबित भएको हो।
मेरो बुझाइ त्यही छ, काठमाडौँ देखाएर चितवन तर्साइयो। यहाँ काठमाडौँबाट चाहिँ भिड पनि जम्मा गरेर लगेको थियो। गोपीकृष्ण हलसँगै बग्ने चाहिँ धोबी खोलाको चाहिँ बाढीले चितवनमा न्याय बगाएको चाहिँ छ। खास गरी कसैले न्याय पायो जित निकालो भन्दा पनि यो काठमाडौँको चाहिँ होहल्लाले गर्दा चितवनको स्थानीय अब त्यो दुरुत्साहन मुद्दा त्यत्रो बनेको छ, मर्ने मान्छेले घोषणा गरेको छ डेथ डिक्लेरेसन भनेर, फलाना फलाना कारणले म मर्नुपर्छ भनेर। अब यत्रो प्रमाण हुँदा हुँदै पनि सफाइ दिइन्छ भने त्यो कानुन चाहिँ किन बनाएको त? योभन्दा ठुलो प्रमाण त सायद आत्महत्या दुरुत्साहनको केसमा केही पनि नहोला। त्यही झुन्डेर, त्यही दौरामा झुन्डेर त को मर्छ र? मर्ने ठाउँ त अर्कै हुन्छ। उसको डिक्लेरेसनै ठुलो कुरा हो।
तर काठमाडौँका ठुलो पडाको पहुँच देखाएर स्थानीय न्यायालयलाई यिनले प्रभाव पार्न खोजेका छन् भनेर तपाईँहरूकै च्यानल मार्फत मैले पहिला गरेको घोषणा जस्तै अहिले रिजल्टमा उनले एक स्टेप पहिलो अदालतबाट चाहिँ सफाइ लिनुमा यो the leader सोको चाहिँ केही तालमेल होला भनेर पुष्टि भएको छ।
जस्तो अब योभन्दा अरू अदालत पुनरावेदन सर्वोच्चमा पनि यो मुद्दा जान सक्ने एउटा सम्भावना पनि छ।
पीडित पक्षले जान चाह्यो भने सर्वोच्चसम्म जान सकिन्छ, तर सरकारी वादी मुद्दा 99% मुद्दाहरू चाहिँ पुनरावेदन चाहिँ जिल्ला न्यायाधिवक्ताले नै लगेर जाने चलन प्रचलन हुन्छ। त्यस हिसाबले त्यो हेटौँडामा अझै यिनले तारिक धाउनु पर्ने ग्यारेन्टी छ।
भनेपछि अहिले जो खुसी मनाइरहनु भएको छ यो पूर्ण सफाई पाइसकेको यो अवस्था चाहिँ होइन।
साधारण विषयमा रमाइहाल्ने, एकैछिनमा फेरि रिसाइहाल्ने, यो इमोसनमा चल्ने सामाजिक सञ्जालका प्रयोगकर्ताहरूको त्यो रोग हुन्छ। तर अदालती प्रोसेस, कानुन न्याय निरूपणको प्रोसेसमा चाहिँ यस्तो चाहिँ ठुलो मुद्दामा 5 लाख धरौटी राख्नु भनेको पक्का पनि केही गडबडी छ, यो मान्छेबाट भएको छ भनेरै सुरुवातमा 5 लाख धरौटी तोकिएको हो। त्यो फिर्ता लिनलाई पुनरावेदनको प्रोसेसमा यिनीहरू जानै पर्छ।